नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको नक्कु कारागारमा पुगी सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट गरेका छन्। रविले प्रचण्डलाई भनेका छन् कि नक्कुमा भैरहवाको तुलनामा खानपिन र बसाई केही राम्रो भए पनि आफूलाई न्यायिक र राजनीतिक दृष्टिले विभेद गरिएको महसुस भएको छ। भेटमा रविले आफ्नो मुद्दा केवल आफूलाई लक्षित गरेर अघि बढाइएको गुनासो गरेका छन्। उनले भनेका छन्, मेरो जस्तो मुद्दामा अरूले उन्मुक्ति पाउँछन् तर मलाई मात्र लखिटिएको छ। प्रचण्डले पत्रकारहरूसँग कुरा गर्दै भनेका छन् कि रविले आफूलाई अदालतले तोकेको बिगो बराबर धरोटी राखेर मुद्दा लड्ने तयारी भए पनि सुविधा नपाएको पीडा सुनाएको रहेछन्। भेटमा रविले आफूलाई हिरासतमा राख्ने निर्णयले काङ्ग्रेस र एमाले आफ्नै खुट्टामा बन्चरो हानेको टिप्पणी गरेको प्रचण्डले सुनाएका छन्। प्रचण्डका अनुसार रवि लामिछानेले राजनीतिक रूपमा काङ्ग्रेस र एमाले गरेको व्यवहार उल्टै आफ्नो पार्टीलाई देशभर फाइदा भएको बुझाइराखेको छन्। प्रचण्डले भनेका छन्, हामी बीच धेरै राजनीतिक कुरा भने भएन, तर उहाँमाथि भएको विभेद कम होस् भन्ने चाहना थियो। रविले काङ्ग्रेस र एमालेको व्यवहारलाई भोगेको छन् र त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ बढी जनसमर्थन मिलिरहेको देखिएको छ। प्रचण्ड र रवि बीचको भेटमा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको विषय पनि उठेको प्रचण्डले बताएका छन्। प्रचण्डले भनेका छन्, उपसभामुखलाई हटाउने काम यो गठबन्धनले गरेको छ। त्यो बिचरा इन्दिरा आदिवासी जनजातिकी महिला, सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनिएकी व्यक्तित्व हुन्। सानो टेक्निकल कारण देखाएर उनलाई पदमुक्त गर्न खोज्नु ठूलो गल्ती हो। नेपाली काङ्ग्रेस र एमाले भिजिट भिसा सम्बन्धी पत्राचारलाई आधार बनाएर इन्दिरा राणा मगरलाई हटाउने प्रयास अघि बढाएका छन्। तर प्रचण्डले त्यसलाई सानो टेक्निकल विषय भन्दै त्यसमा भएको निर्णय संविधान र लोकतन्त्र विरुद्ध भएको बताएका छन्। प्रचण्डका अनुसार इन्दिरामाथि गरिएको व्यवहार केवल व्यक्तिगत मात्र नभई संविधान, लोकतन्त्र र प्रणालीमाथिको प्रहार हो। उनले भने, इन्दिरालाई देखाएर संवैधानिक निकाय कब्जा गर्ने डिजाइन भइरहेको छ, जुन कामले गठबन्धनलाई निरङ्कुशताको बाटोमा धकेलेको छ। उनले काङ्ग्रेस र एमालेको लोकप्रियता खस्किएको टिप्पणी गर्दै भनेका छन् कि जनता काङ्ग्रेस र एमाले विरोधी भइसकेका छन्। सत्तामा हुँदा उनीहरू अन्धोझै देखिन्छन्, तर देशको राजनीति अब नयाँ दिशामा गएको छ भन्ने सङ्केत स्पष्ट छ। यस भेटपछि प्रचण्डले दिएका अभिव्यक्तिहरूले नेपालको राजनीति अझ चर्किएको देखिन्छ। एकातिर सत्ता गठबन्धन काङ्ग्रेस एमालेलाई लक्षित गरेर आलोचना भइरहेको छ भने अर्कोतिर रवि लामिछाने र उनको पार्टीले यस परिस्थितिबाट जनसमर्थन बटुलिरहेको सङ्केत देखिन्छ। राजनीतिका विश्लेषकहरूले पनि प्रचण्ड रवि भेटलाई सामान्य मात्र नभई आगामी दिनमा शक्ति सन्तुलनमा असर पार्ने कदमको रूपमा लिइरहेका छन्। यसरी नक्खु जेलमा भएको प्रचण्ड र रवि लामिछाने बीचको भेट केवल व्यक्तिगत मात्र नभई नेपालको वर्तमान राजनीतिक घटनाक्रमलाई नयाँ मोडमा पुर्याउने सङ्केतका रूपमा हेरिरहेको देखिन्छ। इन्दिरा राणा मगरलाई हटाउने प्रयास, काङ्ग्रेस र एमालेको आलोचना र रवि लामिछानेले आफूलाई भएको विभेदबारे प्रचण्डलाई सुनाएको गुनासो, यी सबै कुरा नेपाली राजनीतिमा ठूलो बहसको विषय बनेको छ। अब प्रश्न के उठ्छ भने, के यो भेटले आगामी दिनमा सत्ता समीकरणमा नयाँ मोड ल्याउनेछ त? के राष्ट्रिय स्वतन्त्र पार्टीले यसबाट दीर्घकालीन फाइदा लिन सक्छ त? यी प्रश्नहरूको जवाब अझै समयले मात्र दिनेछ। तपाईँको विचार के छ? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।